हाम्रो मङ्गला 3मा कसैले जितेर गयो भने नेतालाई के सुझाव दिनुहुन्छ ल?
तपाईँले खाएका कसम, तपाईँले बोलेका ती बाचाहरूलाई पूर्णत कायम कार्यान्वयन गर्नुपर्छ।
बेलढुङ्गामा आइपुगेका छौँ। बेलढुङ्गा अनि मान्छेहरू चाहिँ यहाँ यसरी हिँडिराखेका छन्। हाम्रो बाइक पनि त्यहीँ छ। यो चाहिँ मुसुङ गाउँ।
नमस्ते, हार्दिक स्वागत छ दर्शकवृन्द दिप मगर युट्युब च्यानलमा। म दिप मगर। आज चाहिँ मैले यहाँहरूलाई म्याग्दी र बाग्लुङको केही गाउँ बस्तीहरूको भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ म बरङ्जाबाट बरङ्जा हुँदै डोले, डोले हुँदै बेलढुङ्गा, बेलढुङ्गाको चुचुरोमा पुगेर खिचिएको केही गाउँ बस्तीहरूको दृश्य र बाग्लुङको धम्जा ओखले सम्म चाहिँ केही काम विशेषले जाँदै गर्दाखेरि चाहिँ खिचिएको गाउँ बस्तीहरूको भिडियो समावेश गरेर यो सानो भिडियो बनाउने कोसिस गरेको छु। पक्कै पनि हामी देश विदेशमा हुनेहरूलाई चाहिँ आफ्नो गाउँ बस्तीहरूको अत्यन्तै माया लाग्ने गर्दछ। त्यसैले आफ्नो गाउँ बस्तीहरूको सम्झना स्वरूप सम्झनालाई चाहिँ जीवित राख्नको लागि मात्रै मैले यो एउटा सानो भिडियो बनाउने कोसिस गरेको छु।
हजुर किन यो पल्लो चाहिँ यो नजिकै देखेको यो डाँडो जस्तो चाहिँ यो भकिमजी, अनि पारिपट्टि डाँडाखानी, अनि त्यहाँ पारिपट्टि चिनाखेत हुँदै जाँदो रहेछ।
यहाँहरूले पनि हेर्नुहोला र सल्लाह सुझावहरू दिनुहोला भन्दै कृपया हेर्नुहोला यो भिडियो। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर यहाँहरूले चाहिँ मेरो युट्युब च्यानलको कमेन्ट बक्समा गएर चाहिँ यहाँहरूले मलाई सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने आशा गर्दै हेर्नुहोला यो भिडियो।
अङ्कल, यो माथि घुम्ने ठाउँ छ नि, के भन्छ रे?
ए बेलढुङ्गा, बेलढुङ्गा भने यहाँ डाँडामा पर्छ।
यो बाबु, यो
हजुर हजुर,
त्यहाँदेखि त्यो अर्को यता ठुलो अर्को त्यहाँ उता त त्यो घाँटीबाट यस्तै बाटो सेरो चिनेर माथि आराम गर्ने छ घुम्ने बेलढुङ्गा हो, त्यहाँ तल्लो आश्रम हो।
ए त्यहाँबाट त के अरे बाग्लुङ पनि सबै देखिन्छ होला होइन?
त्यहाँबाट त्यो बाग्लुङको आसपास जम्मै त्यो माथि माथिको धुरीहरू देखिन्छ, त्यो सिरो त्यो बजार देखिन्न।
माथि माथिको डाँडाहरू देखिने भयो।
त्यहाँ बसी यहाँ बाग्लुङ छ भने तिर जान्छ उहीँ यता सुर्तीखोलातिर तरे खोला भन्छ, उहीँ तरे छडा देखिन्छ बेलुकातिर, त्यस्तो छ होला।
ए ए हामी चाहिँ बेलढुङ्गा जानलाई यो नवनिर्मित यो गेटमा बाटोभित्र छिरेका छौँ। हाम्रो गुरु हाम्रो सूर्यमान छन्त्याल पनि यहाँ माथि जानुभएको छ। हामी भेनासाला आएका थियौँ। अहिले हामी बेलढुङ्गाको चुचुरोमा पुग्ने प्रयत्न गर्दैछौँ। ल है भेनाजी, कस्तो लाग्दैछ भन्नुहोस्।
ठिकै छ भन्नु पर्यो नि, प्राकृतिक छता हो अरे।
हजुर।
राम्रो छ नि। हाम्रो म्याग्दी जिल्ला र बाग्लुङ जिल्लाको सिमाना पर्ने यो
हजुर, बेलढुङ्गा
बेलढुङ्गा।
त्यहाँ जानसम्म जानको लागि बनाइएको यो पटमार्ग कस्तो लाग्यो भेनालाई?
राम्रो लाग्यो।
ल हाम्रो गाउँको नेताहरूलाई नि केही एउटा सुझाव दिनुहोस् न त। बुद्धिजीवी शिक्षक भएको हिसाबले अब राजनीति गर्ने दिँदा बुद्धिजीवी शिक्षकलाई अहिले प्रचार प्रसारमा हिँड्न पनि प्रतिबन्ध लगाइएछ। हजुरको सुझाव के छ ल होइन, यता फर्केर दिनुहोस् ल। यदि हाम्रो मङ्गला 3मा कसैले जितेर गयो भने नेतालाई के सुझाव दिनुहुन्छ ल?
चाहे तपाईँ एमालेको हुनुहोस्, चाहे तपाईँ काङ्ग्रेसको हुनुहोस्, चाहे तपाईँ माओवादी हुनुहोस्, हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो। हामीले नेपालको सेवा गर्नुपर्छ। तपाईँले खाएका कसम, तपाईँले बोलेका ती बाचाहरूलाई पूर्णत कायम कार्यान्वयन गर्नुपर्छ। यो तपाईँलाई मेरो विनम्र अनुरोध छ। किनकि हामीले देश नबनाए, हामीले गाउँ नबनाए, हामीले आफ्नो ठाउँ नबनाए कसले आएर बनाउँछ? सायद तपाईँ आदरणीय मेरा प्रतिनिधिज्यूहरूले बुझ्नुहोला। र गाउँ हाम्रो हो, समाज हाम्रो हो। हुने खाने वर्ग त पराइलो सहर बजारतिर जालान्, तर हामी मजदुरी वर्ग, हुन खाने वर्ग, हाम्रो यही हो गाउँ, यही हो सहर। हामीलाई पानीको ढारो, हामीलाई बिजुली, हामीलाई कुले कुलेसा, हामीलाई पुल, हामीलाई सडक चाहिएको छ। त्यही हो तपाईँहरूसँग म हामीले गर्ने विनम्र अनुरोध।
धन्यवाद भेनाजी। ल उहाँले भने जस्तै अब आउने हाम्रो नयाँ प्रतिनिधि जो कोही आए पनि हाम्रो गाउँलाई पनि उहाँले भने जस्तै गरी विकासको शिखरमा पुर्याउने प्रयत्न गर्नुहोला इमान्दारितापूर्वक। फेरि फेरि पनि जनताको सेवा गरिराख्ने एउटा बाटो बनाउँदै गर्नुहोला। हामी चाहिँ अहिले यो बाग्लुङको धम्जा ओखले अनि के भन्छ यो भकिमलीको यो डोलेको शिरमा रहेको यो बेलढुङ्गा, यो हामीहरू यो बेलढुङ्गाको शिरमा नगइरहन सकेनौँ, किनभने यहाँ चिटिक्क पारेर यसरी पुरा सिमेन्ट लगाएर यति राम्रो चिटिक्क मेसिनले काटेको ढुङ्गा राखेर यसरी यहाँ सिँढी बनाइएको रहेछ। यो बेलढुङ्गामा जाने बाटोमा हामी छौँ। यसरी यहाँ अग्ला अग्ला खर्सुङको बोटहरू पनि हामीले देख्न सकिन्छ। यहाँ गुराँसको बोटहरू पनि छन्। यो ठाउँमा हामी चाहिँ आज वैशाखको झन्डै 17-18 गते छौँ। आज हामी चैत्र वैशाख यो लाली गुराँस फुल्ने सिजनमा आयो भने चाहिँ अझै यहाँ चाहिँ अझै आउनुको आनन्द छुट्टै हुन्छ होला। हामी चाहिँ अहिले बेलढुङ्गामा उक्लिन लागेका छौँ। यहाँ चाहिँ नवनिर्मित यो सिँढी अत्यन्तै आकर्षक। यहाँ चाहिँ यसरी दायाँ बायाँतर्फ यसरी यो रेलिङ हाल्नकै लागि हुनुपर्दछ। यहाँ यसरी खादल पनि खनेर तयारी गरिएको रहेछ। जे होस्, यो चाहिँ अत्यन्तै राम्रो लाग्यो। यो भिडियो चाहिँ हेरेपछि यहाँहरूले आफ्नो ठाउँ गाउँठाउँको विकास गर्दै हुनुहुन्छ भने यसरी सिँढी कसरी चिन्नुपर्छ भनेर पनि यो एउटा नमुना हुनसक्छ। यो हामी बेलढुङ्गामा जाने यो ढुङ्गाको जरामा छौँ। भिर नै जस्तो रहेछ, ठुलै सास बढेको छ। फेरि पनि हामीहरू चाहिँ उत्सुक छौँ त्यो ठाउँ चुचुरोमा कस्तो छ भनेर।
बेलढुङ्गामा आइपुगेका छौँ। बेलढुङ्गा यो चाहिँ सौजन्य चाहिँ काठेखोला गाउँपालिकाले सौजन्य गरेर यहाँ चाहिँ एउटा चिन्हको लागि सजिलो बनाइएको रहेछ। अनि यहाँ चाहिँ यसरी माथि आएर भ्यू हेर्नको लागि चाहिँ यहाँ यसरी आँगन जस्तो यहाँ यसरी ढुङ्गा छोपाएर यस्तो रेडी बनाइएको रहेछ। बेलढुङ्गा फुटेको छ अरे भन्ने सुनेको थियो। बेलढुङ्गा फुटेर यो पहिरो गएको चाहिँ यो रहेछ। यहाँबाट चाहिँ विभिन्न ठाउँको दृश्यहरू चाहिँ दृश्य अवलोकन गर्न सकिने रहेछ। यो माथिको धापङ गाउँ, धापङबाट यता बरङ्जा, बरङ्जाबाट यता यो चाहिँ मुचुङ डोले। निकै नै यो विभिन्न ठाउँको दृश्य अवलोकन गर्न सकिने ठाउँ रहेछ। यहाँबाट बेनी बजार पनि यहीँ नजिकै देखिएको छ। बेनी बजारदेखि लिएर ठ्याक्कै यो डाँडादेखि यता चाहिँ म्याग्दी पऱ्यो। यो डाँडादेखि यता यो बेनी घरतिर चाहिँ म्याग्दी पऱ्यो भने यो डाँडादेखि यता चाहिँ बाग्लुङ जिल्ला अन्तर्गत पर्दछ। यो बाग्लुङ जिल्लाको धम्जा ओखले भन्ने ठाउँ रहेछ यो चाहिँ। यो सायद यो बेलढुङ्गामै हिँड्नको लागि हुनुपर्छ। गाडीमा मान्छेहरू आएर अनि मान्छेहरू चाहिँ यहाँ यसरी हिँडिराखेका छन्। हाम्रो बाइक पनि त्यहीँ छ। बाइकमा आएर हामीले बाइक त्यहाँ राखेर हामी माथि आइसकेपछि फेरि अर्को गाडी पनि आइपुगेको छ। हावा चाहिँ मिठो चल्दो रहेछ नि होइन?
शीतल।
यो चाहिँ सबै धम्जाको ओखले गाउँ। बाटोघाटो चाहिँ एकदम राम्रो हो क्या यहाँको चाहिँ। यहाँ चाहिँ होमस्टेहरू पनि रहेछ। यो निलो छाना गरेको छाना चाहिँ घर चाहिँ होमस्टे हो भन्नुभएको थियो अघि आमाले, ओखलेको आमाले। चाहिँ धुरी ठ्याक्कै यो धुरीदेखि यताको भाग चाहिँ म्याग्दी, अनि यो धुरीदेखि यताको भाग चाहिँ बाग्लुङ। यो चाहिँ मुचुङ गाउँ। हजुर, बेलढुङ्गा घुमेर आइयो।
कसले बनाएको यो? हाम्रो बाग्लुङ जिल्लाले बनाएको?
बाग्लुङ म्याग्दी मिलेरै हो।
हजुरहरू बागलुङबाट आउनुभयो कि म्याग्दीबाट आउनुभयो?
म्याग्दीबाट हामी
ए, कुन ठाउँ हजुरहरूको?
हाम्रो यहीँ डोले भटिन्ने
ए
धेरै
ए अँ, माथिबाट देखिदिउँ मैले।
हजुर।
पिकनिक हो?
गाडी लिएर आइयो होइन भन्नु हजुर घर
हाम्रो म्याग्दी बनायो त।
बनाउनु ए हामीले पिकनिक।
यो चाहिँ बेलढुङ्गाको ढोरी जो बागलुङको ओखले र म्याग्दीको भकिमली गाविस अन्तर्गत साबिकको भकिमली गाविस अहिलेको बेनी नगरपालिका अन्तर्गत रहेको यो बेलढुङ्गाको ढोरी अत्यन्तै यहाँबाट चाहिँ सबै ठाउँको दृश्य अवलोकन गर्न सकिन्छ भन्ने छ। यहाँ चाहिँ हेलिप्याड, यो चाहिँ बाइकमा चाहिँ हामी यहाँसम्म आएका थियौँ। चाहिँ हेलिप्याड रहेछ। यो चाहिँ ओखले-धम्जा, अत्यन्तै सुन्दर बस्ती, बाटोघाटोहरू अत्यन्तै स्तर उन्नति भएको रहेछ यो ठाउँमा पनि। अत्यन्तै मनमोहक गाउँ बस्ती। अहिले चाहिँ हामी डाँडाखानीमा आइपुगेका छौँ, बेनी नगरपालिका 3 डाँडाखानी। यो चाहिँ भकिमली गाउँ हो। हामी चाहिँ यही गाउँ हुँदै यो डाँडाखानीमा आएका हौँ। यो बिल्डिङ चाहिँ भकिमलीको माविको बिल्डिङ हुनुपर्छ, मलाई पनि राम्रो थाहा छैन। अत्यन्तै सुन्दर गाउँ रहेछ भकिमली। भकिमलीमा मेरो पनि यो पहिलो यात्रा हो। अत्यन्तै सुन्दर लाग्यो। यहाँ चाहिँ अलिकति पहिरोले क्षति पुर्याएको देखियो। यसरी यो पहिरोले चाहिँ छेदविच्छेद बनाउन खोजेको देखियो। अनि यो तल देखिएको गाउँ चाहिँ सायद ठामडाँडा। अनि यो ठामडाँडाबाट तल यो सिङ्गाको स्कुल पारिपट्टि भने यो वारिपट्टि हरियाली कृषि फर्म, हरियालीको कृषि फर्म रहेको छ। यहाँबाट अत्यन्तै मनमोहक दृश्य देखिएको छ। वाउ, समग्रमा भकिमली गाउँमा आइपुग्दाखेरि चाहिँ अत्यन्तै खुसी लाग्यो। धेरै राम्रो गाउँ रहेछ, धेरै राम्रो मिलेको ठाउँ रहेछ, बस्ती रहेछ।